यो मेरो वर्षन्जेत गाउँ हो, हेर्नुहोस्। होइन, अब म तपाईँलाई जुम गरेर देखाउँछु। यो लेन्डर बाटो हो। यो बाटो हुँदै हुँदै हो यहाँ यो सिँढी होइन, यो सिँढी भएर चाहिँ नि ट्याक ट्याक्क लगाएर अब यो सिँढी अन्तिम हो होइन, अन्तिम त्यहाँसम्म छ। यहाँदेखि तपाईँको चाहिँ नि पुरा चाहिँ नि के भन्छ होइन, माथि पनि छ अलिकति रोडमाथि पनि। त्यसपछि त्यहाँबाट बाटो पहिलाको गोरेटो, त्यसपछि जुगा त स्याउ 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 जिताबा है। जे होस्, वर्षको मान्छेहरू प्रायः जसो धेरै निरोगी नहुनु भइरहे, निरोगी हुनुको कारण पनि जुगाले टोकेर नै हो। मान्छेले जुगा किनी किनी टोकाउँछ, हाम्रो त प्रशस्त छ। नास्पतिको हालत हेर्नुहोस्, यस्तो भइरहेछ। बजारी व्यवस्थापन नभएपछि यस्तै हुन्छ। यो हाम्रो मेन सडक है, यो चाहिँ पहिलाको चाहिँ भूप अध्यक्षले धुलो उठ्छ अरे भनेर पिच नगरेको अरे कि, नत्र भने यसमा पिच गर्नको लागि कालोपत्री हाल्नको लागि मेघाङदेखि बेसीटारको चाहिँ नि बेसीटारको खोलासम्म घ्याबिङ खोलासम्म सर्वे आएको रहेछ। अनि भूप अध्यक्षले अब यहाँ कालोपत्री गऱ्यो भने भल बग्छ, धेरै धुलो उठ्छ भनेर नगर्नु भएको रहेछ। ट्याक्क ट्याक्क छ है सिँढी यो। यो अन्तिम अन्तिम हुन लाग्यो यो सिँढी पनि। अब हेर्नुहोस् है, अब अन्तिम अन्तिम हुन लाग्यो यो सिँढी पनि। कमिसन र चाहिँ नि ढाकसोपको कारणले गर्दाखेरि हाम्रो गाउँमा विकास भइरहेको छैन। गाउँलाई राम्रोसँग सुविधा पुगिरहेको छैन, गाउँमा बाटोघाटो जोडिरहेको छैन। त्यसपछि कोहिन्जे जोड्ने सडक खण्ड कोहिन्जेले पनि जोड्न सकिरहेको छैन। अझ कोहिन्जे जोड्ने सडक खण्ड अनि किमदाङ र बसन्जेत जोड्ने सडक खण्ड जस्तै याब्रा बाटो सडक खण्ड त्यो जोड्न सकिरहेको छैन। अब चाहिँ यहाँबाट सिँढी सकियो, सिमेन्टबाट सिँढी सक्यो। अब यहाँदेखि तपाईँको पहिलाको गोरेटो बाटो सुरु हुन्छ, हेर्नुहोस् है। ल, यसपालि यो बाटो, यो पाइप चाहिँ कहाँको योजनाबाट आएछ त, बाटै बाटो आएछ त। सेने मेवाको घर हो यो, माथिको चाहिँ सबभन्दा टपमा उहाँको घर हुनुहुन्छ, बसन्तको टपमा। पहिला क्राई बम्बुको थियो माथि सिरानमा, अन्त अब चाहिँ यहाँ चाहिँ क्राई मेवा भन्ने अब उहाँलाई चाहिँ। कोसिङ क्षेत्र अल्जङ जोड्ने सडक खण्ड जुन बाटो छ नि, त्यसमा।
यता अल्जङपट्टि पनि लगेको छ, बाटो खन्दै उतापट्टि पनि ल्याएको छ है। तर कोही अलि पहल नगरेको हो कि कसो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारअनुसार चाहिँ है। हामीले त त्यही माथि जिल्ला पनि अलग, वडा पनि अलग होइन, त्यही माथि हामीले चाहिँ उहाँसम्म चाहिँ चाहिन्छ केही पाउनु केही गुमाउनुपर्छ, आफ्नो सुविधाको लागि त्यहाँसम्म चाहिँ नि लानुपर्छ है भनेर 10 लाखको बजेट हालेर साथीहरूले वदिस्योङ के वदिस्योङ होइन, सिमल डाँडा अहिलेको अध्यक्ष जुन हुनुहुन्छ त्यहाँ सिमल डाँडादेखि अध्यक्ष घरमुनिदेखि उहाँ लबुमराङ होइन मुलाबारी लबुमराङसम्म पुर्याइदिएको छ। र उहाँहरूले पनि क्रेचितको ऊसम्म चाहिँ ल्याउनु भएको छ। त्यहाँदेखि उहाँहरूले त्यहाँ हाल्न छोड्नुभयो। उहाँको प्रतिनिधिहरूलाई चाहिँ के बिन्ती गर्न चाहन्छु भने तपाईँहरूले त्यो बाटो हालिदिनु होला, जोडिदिनु होला, ताकि हामी सबैले आवत जावतको लागि राम्रो हुन्छ हुनेछ, त्यही भन्न चाहन्छु। धन्यवाद। र यता बर्सुन्चेत र आल्जङ, ए बर्सुन्चेत आल्जङ भन्दा किमदाङ र बर्सुन्चेत जोड्ने जुन याब्रा सडक खण्ड छ नि, किमदाङको साथीहरूले जस बाटो ल्याइदिएको छ, उहाँहरूले पनि उहाँहरूको चाहिँ नि के भन्छ उहाँहरूकै सहुलियतकै लागि नै लिएर आउनुभएको हो। र बाटो भएपछि सबैलाई सहुलियत हुन्छ, चाहे त्यो किमदाङीलाई होस् या बर्सुन्चेतलाई होइन। त्यसैले चाहिँ बाघ भालु हिँडेको सडकमा बल गर्नुभन्दा किमदाङ बर्सुन्चेत जोड्ने सडक खण्ड जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु मेरो गाउँको प्रतिनिधिहरूलाई। र अनि अर्को पनि छ किमदाङ, त्यो पनि किमदाङै भेट्छ तल, त्यो सालघारी जेसिङ गङदेखि मुनि चेन्दा गङ ट्रान्समिटर डाँडासम्म त्यहाँको त्यहाँ सडक खण्डसम्म जोड्ने सडक खण्ड मेघा गाउँपालिकाको प्रमुख अतिथिज्यूले भन्नु अतिथि अध्यक्षज्यूले अध्यक्ष असज्यूले दिनुभएको छ 5 लाख। त्यो उहाँको 5 लाख पुरा भयो। फेरि पनि उहाँले पहिला चाहिँ तपाईँ बाटो सुरु गर्नुहोस्, जोड्ने काम मेरो भन्नुभएको थियो, तर खोइ त 2 वर्ष बितिसक्यो, उहाँले फेरि पनि केही चासो दिनु भएन। उहाँको ध्यान पनि आकर्षण होस् भन्न चाहन्छु यो भिडियो मार्फत। हेर्नुहोस्, बाटो जताततै भएपछि मात्रै बल्ल हामीलाई विकासमा टेवा पुग्छ र सजिलो पनि हुन्छ भन्ने मेरो धारणा र सबैको धारणा छ। धन्यवाद यहाँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। अब यो चाहिँ नि फेरि रोडको घुम्दै आइपुग्यो गाउँको टपमा, गङमराङ भन्छ कि यसलाई, यसलाई गङमराङै हो, गङमराङ भन्छ। गङमराङको चाहिँ नि टर्निङ आइपुग्यो। अब चाहिँ म बिस्तारै बिस्तारै यहाँदेखि अब सबै हामी सडकै सडक हिँड्ने हो। यो घुम्ती छोडेर तपाईँको उहाँ नगुर डाँडा पुग्नेसम्म 15वटा घुम्ती छ, नै 15वटा हो, 15, त्यहाँसम्म 16वटा, 16 17वटा घुम्ती छ तपाईँको। 17वटा मध्येमा होइन एउटा चाहिँ छोड्छ, 16वटा घुम्ती चाहिँ घुम्नुपर्छ। यो ठाडो बाटो अब पहिला गोरुको ठाडो बाटो बन्द गरिहाल्यो, अब खोइ कसको पहलमा पुग्छ र कसको आँखा पुग्छ र। सबैले लेन्डर लेन्डर भनेछ, रोडमा लेन्डर भनेछ। यतिको रोड भएपछि त सामान ल्याउनु भइहाल्छ, गाडी आइहाल्छ, चढिहाल्छ, बिस्तारै बिस्तारै गदाङ गुदुङ जसै गऱ्यो भए पनि। र कहाँ कहाँबाट जोड्नुपर्ने हो, कहाँ कहाँ के गर्नुपर्ने हो त्यो पहिला गर्नु, अनि मात्रै बल्ल गाउँमा चाहिँ विकास हुन्छ राम्रोसँग। त्यही भन्न खोजेको मैले। गाउँको मान्छेहरू पनि ए विकास छँदैछ, गाडी हिँड्दैछ, किन जाने हामी बजारतिर भन्ने एउटा धारणा हुन्थ्यो होला। गाउँमै ठिकै थियो, यता गाउँमा नभने बारी गाउँ बस्थ्यो, पारी गाउँ भने वारी गाउँ बस्थे, जता जता मिल्छ त्यहाँ त्यहाँ चाहिँ बस्थे मान्छे होइन। तर कसैले पनि यो ध्यान पुऱ्याउनु भएन। त्यसैले धन्यवाद यहाँहरूले मेरो भिडियो सुनिदिनु भएकोमा। यो हो पहिलाको देवथान, देवथानको ढुङ्गै हेर्नुहोस् साथी हो। सडक बाटो पिच गर्दैमा गाउँको विकास हुँदैन साथी हो होइन। सबभन्दा पहिला त गाउँको चाहिँ नि आँगन आँगनमा चाहिँ पिच होस्। पिच भन्नुको मतलब के अरे लेन्डर बाटो ढलान बाटो पुगोस्, सिँढीमा ढलान होस्, सिँढीहरूमा ठाउँ ठाउँमा जम्मै सिँढीमा ढलान होस् होइन। अनि त्यसपछि चारैतिरबाट गाउँलाई चारैतिरबाट आउने गरी, जान मिल्ने गरी, निस्किन मिल्ने गरी, के अरे हिँड्न मिल्ने गरी सडक, कच्ची बाटो, कच्ची सडकहरू खोल्नु होइन। त्यो हो विकास भनेको है। साथीहरू बुझ्ने भए होइन, मै कमाउँ मै रमाउँ भन्ने गर्नु हो भने त ठिकै छ, सडक मात्रै हाल्नुहोस्, केही छैन। हामी जनता भेटा त हो, हिँडिहाल्छ नि, चाहे जुगाघारी होस्, चाहे पानी झरीभित्र होस्, खतरनाक चाहिँ नि पानीको चाहिँ नि तुफान के अरे आँधी हुरी आउने बेला होस् होइन, हामी त हिँडिहाल्छौँ। तपाईँ पेट भर्नु छ भने भर्नुहोस् साथीहरू है। त्यसैले मेन गाउँको विकास गर्ने हो भनेदेखि गाउँलाई कहाँ कहाँ अप्ठ्यारो परेछ, के केमा अप्ठ्यारो परेछ त्यो गर्ने हो वास्तवमा। तपाईँ यो कच्ची सडक त छँदैछ नि, कच्ची सडकमा गाडी हिँडिहाल्छ नि, अर्को गाउँमा हिँडेको छैन र, हाम्रो गाउँमा मात्रै हो र यार। पहिला बाटो खोल्नु पऱ्यो कि, वारी पारीको तल माथिको होइन, चारैतिरबाट बाटो खोल्नु पऱ्यो कि, ताकि आवत जावत गर्न सजिलो होस्। जुनसुकै बेला 24 आवर यानि कि 24 घन्टा हामी हिँड्न सकोस् आँखा चिम्लेर होइन, सजिलो होस्। दुख बिमार हुँदाखेरि, दुर्घटना हुँदाखेरि झट्ट जान सकोस्, गाडी पाओस्। मेरो भनाइ यो हो। जब यो चाहिँ नि कच्ची सडक पिच गरेर लेन्डर गरेर गाउँको विकास हुन्छ भने हुन्छ भनेर त्यो नसोच्दै नसोच्नु हुन्छ, कहिले पनि नसोच्नु होला तपाईँहरू कुरो। यो बाटो त चिप्लो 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 भएर पनि हिँडिहाल्छ नि, गाडी आउँछ, गाडी त हिँडिहाल्छ, अरू कुन चाहिँ गाडी आउने हो र? यसो बस पनि त हिँड्छ, गाडी हिँडिरहे पो यो बाटो चिप्लिँदैन त, गाडी हिँडेको छैन कहाँ के अरे बाटो चिप्लिँदैन। कुरा बुझ्दैन घुर्ले मुद्दैन साथी हो। खालि चाहिँ ढलान ढलान भनेछ, जहिले पनि ढलानमा हालेछ यार। गाउँमा चाहिँ नि कहाँ कहाँ के के समस्या भइरहेको छ त्यो पो हाल्नु न। गाउँको बुढाबुढीहरू दुख बिमार हुँदाखेरि अपरसर चाहिँ नि के अरे दुर्घटना भएर रुखबाट खसेर, भिरबाट लडेर होइन, आँगनमै ठोकेर, खुट्टामा ठेस लागेर त्यो बेला चाहिँ नि ठुलै चाहिँ नि दुर्घटना केस पऱ्यो भने जाने कहाँ? यो चाहिँ नि चिप्लो बाटो हिँड्ने हो। गाडी आउने होस्, एम्बुलेन्स आउने होस्, ट्याक्क लगाएर चारैतिरबाट कहाँबाट टाढो हुन्छ त्यहाँबाट आउने होस्। त्यो हो गाउँले सुख दिने हो भनेदेखि, गाउँले विकास पुऱ्याउने हो भनेदेखि, होइन भने यो एउटा यो सडकमा लेन्डर मात्रै हालेर काम हुँदैन साथी हो। यो मेरो निर्णय हो, यो मेरो भिजन हो, कुरा हो। यति बुझे भएको आजलाई यति नै हो, धन्यवाद। सडकमा लेन्डर हाल्दैमा, लेन्डर हालेर ढलान गरेर पिच गर्दैमा, राम्रो गर्दैमा गाउँको विकास हुँदैन, गाउँले सुविधा हुँदैन। गाउँले यसरी हिँड्नुपर्छ के फाइदा? यो हेर्नुहोस्, यस्तो छ स्याउला, स्याउलाको चाहिँ नि जे होस् स्याउला भए पनि पात पतिङ्गर भए पनि जामेछ, बस त्यति हो। के काम के फाइदा? यस्तो एकपट्टि चाहिँ नि सेतो, एकपट्टि कालो चाहिँ यस्तै चाहिँ कालो भएको छ पुरा चाहिँ के अरे लेउ लागेर। यसमा मान्छे चिप्लेर मर्ला भने डर, लड्ला भने डर, डरले मान्छेलाई चाहिँ साह्रै चाहिँ गाउँले के अरे आतङ्कित पारेको छ यो लेन्डर हालेर। यो बाटो भनेको हिउँदोमा हिँड्नु त ठिक हो, बर्खाको लागि त अन्त्य ठाउँबाट चाहिँ पुल हालेर हाल्नुपर्छ, नत्र भने त हुँदैन यो बाटोमा। सिधो कुरो प्रष्ट विचार। के सतीदेवी जाने र किन सतीदेवी जाने बाटो सतीदेवी हुँदै उहाँ माथि धारका ब्रिजे कुरी अक्तली माथि झारलाङ पुग्ने बाटो पनि के अरे पिच भएको छ र लेन्डर हालेको छ र। यहाँ चाहिँ हाम्रो चाहिँ लेन्डर हाल्नुपर्ने। पहिला गाउँले विकास होस् न, गाउँको चारैतिरबाट बाटो खोलोस् अनि पो बल्ल चाहिँ राम्रो हुन्छ, गाउँले सुविधा हुन्छ। तल जाने गाउँले तल जान्छ, माथि जाने गाउँले माथि जान्छ। माथि जाने बाटो त ठिकै छ, म्याङबाट आउने मान्छे हामी यहीँबाट आउँला, त्रिशुल आउने मान्छे कोही चाहिँ कोहीबाट हिँड्ला। सजीव जाने मान्छेले राम्रोसँग होस् बाटो होस्, छैन। तल उहाँ किम्ना फेदी जानेलाई बाटो छैन। एक त त्यो बाटो त यो कच्ची सडकको कुरो त छोड, एउटा जाब ढलान सिँढी पनि छैन, ढलान सिँढी त छोड, राम्रोसँग पक्की सिँढी त छैन, हालेको छैन, ढुङ्गाको सिँढी त हालेको छैन। के को चाहिँ नि मैले गाउँको विकास गरेको छ भनेर फुर्ती लाउँछु साथीहरू। हेर फेरि सबै के भन्नु। धन्यवाद मेरो कुरा सुनिदिनु भएकोमा। ए पिँढीमा स्याउलाको भारी सोह्र आना तिनै हुन् तिनै मेरी आमा भन्थे, सोह्र आना यिनै हुन् यिन ल्यान्डर बाटो यी स्याउला माथि स्याउला, ल्यान्डर माथि स्याउलाको भारी। बाटो छ गाडी छैन, धारो छ पानी छैन, साला के काम यो। त्यही भएर सबै छोडेर गयो गाउँलेहरूले। आज म गाउँबाट निस्किँदाखेरि 7 बजे निस्केको, निस्किन पनि 7 होइन 7:10तिर यस्तै भयो निस्केको। म घरबाट निस्केदेखि घरमा मेरो मान्छेलाई थाहा छ म काठमाडौँ गइरहेको छ, के अरे अनि काठमाडौँ गइरहेको छ या जहाँ भयो भने भनौँ बाहिर निस्केको। त्यसपछि गाउँमा मेरो घरदेखि माथि गाउँ काट्दासम्म, गाउँको सिराना आइपुग्दासम्म कतिजना भेट्यो भने मलाई जम्मा 4जनाले देख्नुभयो मलाई। म हिँड्दै गर्दाखेरि कहाँ जानुहुने भनेर सोध्ने गाउँले 4जना निस्क्यो, 4जना। हस् भेट्यो भनौँ न, बाटो निस्क्यो भने हे भेट्यो, बाँकी त छैन त। चराचुरुङ्गी चुटचुट चुटचुट गर्दो रहेछ, बल्ल तल्ल एउटा दुइटा चराचुरुङ्गी सुत्यो यहाँ, नत्र भने त छैन। यो पनि म्याम्या चरा रहेछ। अनि सेलो पाकेको हेर्नुहोस् साथी हो, सबै ड्याममा कुहिरो ढाकेछ है। यता पनि कुहिरो ढाक्यो र।
उता पनि कुरिराख्यो। म बिचमा परेँ। अब म कसरी निस्किनु होला? म ट्र्यापमा परेँ। ए पारी सबैजना ढाकिसक्यो। बेरोजगारीको बाटो हो कि योजनाको बाटो भन्दै थियो, यो त योजनाकै भन्दै अरे के कसो? यो त बेरोजगारको होइन, यो आधो उधो कि पुरा पुतो। यो चाहिँ ला होला सायद। यहाँ चाहिँ ठिकै छ। यहाँ पनि पुरा पिचै हुनु जस्तो छ। यसमा पिच गर्नुपर्ने हो क्या वास्तवमा, ट्याक्क अनि ट्याक्क हुन्थ्यो। तपाईँले भन्नुभएको थाहै बाटो यी यही हो। स्याउदेखि हिँडिरहेको छ यहाँ, पानी नपरेको बेला पनि यी यस्तो छ हेर्नुहोस्। यी कता गयो खै यतातिर ल हेर्नुहोस्। तपाईँले थाहै बाटो भन्नुभएको यही हो, थाहै बाटो। मान्छे हिँड्दाखेरि थाहै हुने बाटो भनेको यही हो। कता पसेको छ है यी यही हो। दुर्गाघारीको बाटो थाहै हुन्छ। ल हेर्नुहोस् कहाँ गएछ सबै। यही हो हेर्नुहोस्। चाहिने बेला गाडी नभएपछि यस्तै हुन्छ। यस्तो बाटो नि थाहै बाटो हुन्छ। पुरा बुझ्नु छैन, सुत्नु छैन, बाटो थाहै अरे।